केटाले।
के पागल हो भाइ, पागल हो। त्यसले दिन्छ नि, पागल हो माग्नु बस्छ, त्यसलाई 10 रुपियाँ दिन्छ, त्यसले उल्टै 100 रुपियाँ 50,000 कति दिन्छ क्या। ल पानी परिरहेको छ, बल्ल चाहिँ असार लागे जस्तो भइरहेछ होइन दाइ, तर जेठै सकेको छैन। मकै गोड्ने कार्यक्रम भइरहेको छ, उतातिर पानी परिरहेछ, त्यो पनि गोडिरहेछ। हामी चाहिँ सुजनलाई पर्खेर बसेको, ढिलो त भइसक्यो। फेरि मौसम हेरौँ न, फेरि पानी परिरहेछ, घाम पनि निस्किन लागिरहेछ, मलाई रुगाले च्यापेर मार्न लागिरहेछ।
जुङ्गा के बिर्स्यो भन्दा जुङ्गा काट्न बिर्सेछ यार।
मेरो पनि मलाई नि कस्तो देखिसक्यो होला, म नि कपाल जुङ्गा सब काट्नुपर्ने। तर अहिले होइन, बिस्तारै मिलाएर समय आएपछि होइन। अब त्यही अब सुजनलाई पर्खेर बसिरहेको छौँ। अब पानी परेर यस्तो छ, अब भिज्ने हो कि भन्ने टेन्सन दाइले, त्यही भएर यो ज्याकेट चाहिँ टोपी छ के अरे टाउको छोप्न सेफ्टीलाई लिएर हिँडेको अरे।
अर्को सेफ्टीको तार।
के छ दाइ हालखबर, नयाँ नौलो सुनाउनुहोस् न। तपाईँ आजभोलि भ्लगदेखि तर्किँदै किन हिँड्नुहुन्छ?
भ्लगबाट आफ्नै अब कार्य व्यस्तताले गर्दा अब सुदीप भाइको भ्लगमा आउन पाएको थिएन।
हजुर
आज चाहिँ कार्यस्थल जाँदै क्रममा चाहिँ भाइसँग भेटियो, सँगै जाने भयो।
सँगै जाने भयो।
अब अलि 2-4 मिनट ढिलो चाँडो भइहाल्छ, त्यही भएर सँगै जाऊँ भनेर चाहिँ विचार गरेर हिँडेको।
अस्ति मोबाइल यहीँ झरेको गाइसले, म यहीँनिर यसरी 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 बसेको थियो, यहाँबाट खुद्रुक गरेँ, यसरी बसेर होइन, यसरी बसेको थियो, यसरी अप्ठ्यारो भयो क्या, अनि अलि यसो गरेर अनि यसो गरेको थियो, खुद्रुक गरेर मोबाइल त सुई जुवान बिके नछिरेको भए यति तल छ हेर ल, बिके नछिरेको भए आम्मा। Thank you so much.
इनार पनि सफा गर्नुपर्ने बेला भयो, अब पैसा उठाएर।
बिस्तारै हान्नुपर्छ। त्यही हो गाइज, अब बिकेलाई पर्खिँदैछु, हामी जाने क्रममै छु है त। पानी परेर चाहिँ बाटो चाहिँ वाइल्ड है, तर आज मौसम चाहिँ चिसोको चिसो नै भइरहेछ, मलाई चिसो पनि लागिरहेछ। खोला आइरहेको रहेछ बाढी, यो साइडतिर चाहिँ पुल बन्दैछ, त्यसको बेसको भाग बनाउँदै हुनुहुन्छ। अब कहिलेसम्म भ्याउँदैन, बनेको त चक्की खोला लागेको छ, डेन्जर खोला आइरहेछ। पानी सिमसिम सिमसिम त परिरहेछ होइन, तर यो पानीले भिज्दैन त भिज्दैन अहिलेसम्ममा, भिजा पनि छैन। अब हेरौँ उता पुग्दा नपुग्दा भिज्यो भने चाहिँ तनाव हुन्छ, फेरि झन् चिसो लाग्यो झन् ज्वरो आउँछ। आज खाना पनि खानु मन लागेन, खाजा पनि खाएन, खासै अलिअलि खाएँ हिँडेँ, त्यही हो। बुढोहरू सब गइसकेको छ, सुदन म सुमन दाई हामी तिनजना मात्रै छौँ अहिले। ल गाइज, यत्रो मान्छे छवटा ट्र्याक्टर फुल प्याक त झारेको छैन, त्यो झरेको त 100 भन्दा माथि छ। केटाहरूको त डिस्कसन भइरहेछ गर्ने कि नगर्ने भनेर, यत्रो मान त सकिँदैन भनेर। Let's see
केटाको फेरि ल्याउ ल्याउ केल त बरु मजाले दिएपछि त ए जाटिन ल्याएको चिउला किन सुर्ती र राप मजा माले जम्मै दिइहाल्छ सुर्ती।
सुर्ती बजार मुलसिपजी
हावा खुसी हो मुन्सीको
हाँ मुंशी जी बताइए क्या हाल बा हो?
मुन्सी न है हो मुन्सी काका नर बाका त मुन्सी त रे न रे
सुर्ती देखेर चाहिँ सबको होस उडिरह।
यो कि त हिमा के
हुँदैन ढाडको सक्दैन नआउँछ।
होइन, बेच्छ दामी आधा त फेरि जोसले नि केटाको फेरि हो क्या नि त होइन।
होइन 100 रुपियाँ प्याक दियो भने त हानिदिने हो, 4 बजे आउने, 4 5 6 7 बजे नै हानिदिने हो होइन। अब यस्तो हो के, ज्यानलाई मार पनि नपरोस्, पैसा पनि आओस् होइन। अब ज्यानलाई नै पेलान परेर गएर पैसा आएन भने त के काम होइन।
के काम हो?
अब यो आज यसलाई हामीलाई महाबेन बनाउँछ सबै गऱ्यो भने, त्यो अनुसारको पैसा पनि आउँछ नि त, पैसा दियो भने त। अब बिना पैसामा त्यही 700 रुपियाँमा यत्रो मान सबै गऱ्यो भने त नि कहाँबाट हुन्छ?
मरिहाल्छ त हौ, गाठे हुँदैन त्यो चल्ने। मान्छे यहाँ ढाडको सेसे छ।
भएन होला हौ।
अरे साला बिके। अह।
आम्मा अहिले त मलाई रुगा लागेर मात्रै हो हेर। आम्मा बिस्तारी है बिस्तारी।
15 छ।
असार 15 आउनु अझै धेरै बाँकी छ। जाठा जाप्ने अमिलो अमिलो होला होइन,
टोरो छ त।
पाक्ने बेलै भएन, तर हुन लाग्यो अहिले त। बम्बई अब त पाक्छ भने। पानी पर्यो, पानी परेर यस्तो आज दिनै पनौती हो कि के हो रनमती। बिहान बिहानै 9 9 10 वटा ट्र्याक्टरको भारी, अहिले पानी परेर ल्याङ ल्याङ, दिमाग खराब।
हामी चाहिँ भिजे हुन्छ, हामी भिजेर भोलि बिमारी भयो भने नि फेरि
सन्चो पनि रुगा लागिरहेछ, टाइफाइड भेट्छ त फेरि।
त्यही भरे फेरि
ठिक छ, नत्र भने 8-9 हजार यता कमायो त्यो फेरि इलाज गरेर जान्छ।
अब बिमारी भएर इलाज गरिदिनुहुन्छ भने ठिक छ, हामी गरिदिन्छौँ। बिमारी भएर इलाज गरिदिनुहुन्छ भने गरिदिन्छौँ हामी।
हो त्यो त रेडी हो होइन।
तपाईँ इलाजको लागि रेडी छ भने हामी गरिदिन्छौँ, हामीलाई केही छैन।
आफ्नो हेल्थको पनि केयर गर्नु पर्यो नि होइन त माइला?
हेल्थको पनि केयर गर्नु पऱ्यो नि, एक त सुतेको छैन
आफ्नो ज्यानलाई मारेर काम गर्ने हो त होइन नि।
750 भरे 750 कमाए कमाएन मासाला पुरै
पुरै पुरै सुरुदेखि गरेको पुरै घराघुरो पैसा जान्छ त।
त्यो पनि चलाइसकिसक्यो।
जाउ पानी खान जाउ, ल पानी खान जानु पऱ्यो। आज प्याक वाइल्ड छ यार, आज खै पानी सानी परेछ, त्यो झ्याउ लागिरह। पानी परेर औडा भयो क्या, अनि प्याक पनि लडप ल्यायो नि फेरि होइन।
ए 9वटा ट्र्याक्टर
अझै एक ट्र्याक्टर त तर झार्नै पर्छ। फेरि पानी पर्न थाल्यो,
के गर्ने हो सर, के गर्ने?
पानी पर्न थाल्यो, पानी रोक्यो फेरि। बुढोहरू जङ्गिन थालिरहेछ हौ, आफै आफै उठाउन थालिरहेछ बुढोहरू। ल ठिक छ, यस्तो पानी परेछ, इलाज गरिदिने भए चाहिँ हामी पानीमा भिजी भिजी गर्छु भनेको, इलाजै नगर्ने अरे अनि किन गर्ने हामी होइन? अब जसलाई परेछ उसले गर्छ यार। पैसा दियो भन्दैमा घाम पानी नभने काम गर्ने गर्नु हुँदैन गाइज। उनीहरू आफू आफैले हान्नु लागिरहेछ, ल ठिक छ। तर भित्रदेखि चाहिँ मैले नै खटाइरहेको छु। आज भिडियो बनाउने सोचेको थिएँ, टिकटक बनाउने सोचेको थिएँ, पानी परेर बिजोग बनाएँ यार, के भन्नु। ए कामे त काकी हो नि। बुढो पो भिजेर आयो। ल गाइज, यत्रो डङ्गुर बनाइसक्यो, तर यो चाहिँ हिजै बनाएको डङ्गुर हो। खानासाना खाएर हामी चाहिँ अहिले आराम गरिरहेको छौँ। त्यहाँ नम्बर लेख्दैछ, त्यसपछि फेरि यसरी नै लट्ठ लट्ठ उठाउने हो। गाह्रो छ आज त, अति छ भने सोर्ती पानी परेर टेन्सन बाहिर लडप छ सोर्ती बाहिर। अघि सुरुको लटमा भाउनेहरू सक्यो, फेरि सेकेन्ड लट गरेर निकालिरहेको छौँ। यत्रो मान्छे यार, गाह्रो छ नि, गाह्रो छ। अब भोलि पर्सि कहिलेसम्म काम हो, 2-3 दिन, त्यसपछि सक्नु। काँटा चाहिँ युनिक छ है तराजु चाहिँ, कसलाई थाहा छ यस्तो तराजु, कमेन्ट डाउन बिलो। आज चाहिँ हामी कामबाट चाँडै आयो, कामसाम ड्याङडुङ सकाएर। ल बादल यस्तो छ, घाम डुब्न लागिरहेको छ मस्त। ओभरै माल आएको थियो नि त आज, अनि 180वटा जति पुऱ्याइदियो, हाम्रो कोटा पुऱ्याइदियो दिनको। त्यसपछि अब अरू गर्ने भए हाम्रो पैसा डबल गरिदिनु सर, कि नत्र भए हामीलाई एउटा पोकाको एक क्विन्टलको 100 रुपियाँको हिसाबले दिनु भनेर भनेको, मान्नु भएन उहाँहरू। मानेन पछि त हामीलाई के यात्रै सिद्धि होइन, हाम्रो 180वटा कोटा पुऱ्याउन्थ्यो, हामीले 180वटा कोटा पुऱ्याएर आइ पनि सक्यो। अहिले चाहिँ चप्पलको हालत यस्तो छ, यस्तो छ, त्यही काम गरेर हो।
अब कि जुगाड, अब पैसा छैन के गर्ने, अहिले त्यस्तै छ, अहिले नाजुक स्थिति चलिरहेको छ हामी सबैको, त्यही हो गाइज। तर चप्पल चाहिँ टाँसिन्छ कि टाँसिँदैन भन्ने कुरा हो क्या, मलाई त्यसले चाहिँ टेन्सन बनाएको। 10 रुपियाँ खर्च गरेछ, टाँसिनु त पर्ने हो। 10 रुपियाँ खर्च गरेछ टाँसिन्छ होला नि,
नुन लिएर आउनु पर्थ्यो अझै।
तर पहिला जस्तो बलियो चाहिँ हुँदैन होला है, टेम्पोररी हुन्छ होला होइन।
अझै नुनले तास्नु पर्थ्यो पहिले।
भइगयो नि त, अब अहिले हाल फिलहाल 2-4 दिन चलोस् न, त्यसपछि फेरि नुनले टाँसौँला नि, अनि बिस्तारै नयाँ चप्पल। अरू तँलाई टाँस्नु छ कि
यस्तो यस्तो।
टाँस्छस्? हाम्रो त्यसलाई सिलप्याक गर्नु छ कि?
यसलाई चाहिँ गर्नु त पर्ने।
ल अलिअलि छ, यता पछाडि चाकतिर पनि हुन्छ यसको। ल गाइज, किन नयाँ चप्पल किनेर पैसा खर्च गर्ने होइन, 10 रुपियाँ खर्च गर्ने, जुगाड लाउने, घ्याक लाउने, अह कस्तो गनाएको त्यो क्या, यो फेभिक्विक क्या, यो त गनाउँछ नि होइन। चप्पल यतिकै लाएर हेर्नु, चप्पलले ननिस्किँदा क्या खुट्टाबाट। ल गाइज, अनि आज ताल पऱ्यो भने बल पनि एकछिन खेल्छौँ हामी। त्यही हो गाइज, जिन्दगीमा उतार चढाव धेरै आइरहेको छ हाम्रो, उतार चढाव धेरै आएन त, यता गरे उता मिल्दैन, उता गरे यता मिल्दैन होइन।
धेरै छ,
जस अब सबैलाई खुसी पार्न लागि आफै दुखी हुन्छ, आफू दुखी भएर बसौँ भने मा सबै खुसी बनाउन आउँछ। के हो के हो मा जिन्दगी लाथालिङ्ग भइरहेछ होइन त।
अहिले त बुझ्नै सकेको छैन।
झन् विवेक भेनाल टाढिएपछि त झन् यता त कन्टेन्ट पनि पो मजाले पेल्न पाइरहेन हामीले। हाम्रो जिन्दगी बेकारै भयो दाइ भने जस्तै भयो। ल घाम डुब्दैछ, अब एकछिन यता बस्छु अनि त्यहाँ केटाहरू आएको छ, त्यसपछि एकछिन भयो भने
छिटो छिटो आउनु पाएन कि अस्ति जस्तै खाना खाएर 12-1 बजीतिर आउनु पाएको भए, 1 बजे 2 बजीभित्र आउनु,
अब धेरै त छैन खासै, भोलि र पर्सि मात्रै त हो नि।
त्यसरी आउनु पाएको भए बन्थ्यो होला।
तर हामी विवेक होइन चिन्ता नगर्नु, हामी बनाउँछौँ होइन। त्यही हो, एकछिन बल खेल्नुपर्छ होला होइन। अस्ति त खेल्दा त मजा आएको थियो, अब आज हेरौँ के हुन्छ। So guys, it's next day. आज हामी फेरि धेरै पछि बिकेर म सुट गर्न आँटिरहेको छौँ। अनि यसको बिहाइन्ड the सिनको भिडियोहरू चाहिँ सब बिकेकोमा आउँछ, यसले सुट गर्दैछ सब। यसको च्यानलमा गएर हेर्नु होला, डिस्क्रिप्सनमा लिङ्क छ, गएर चेक it out गरिदिनु होला। वेदर is to clear अनि we have to planning something है। अब विवेक भेना नभए पनि we are doing, अब भनौँ न अब साथ सपोर्ट आइरहेको छ होइन, त्यतिसम्म त हामीले गर्न सक्छौँ जस्तो लागिरहेछ। सो let's try, पहिला एउटा चाहिँ गाना गरौँ, त्यसपछि बिस्तारै नयाँ नयाँ क्यारेक्टरहरू भाइ बहिनीहरूले पनि इन्ट्रेस्ट देखाउँदैछन्। अब आउँछ भने सपोर्ट साथ दिन्छ भने हामी पनि साथ दिनेछौँ भाइ बहिनीहरूलाई। सो त्यही हो गाइस, अब ढिला नगरिकन सुटतिर लागौँ। बिहानदेखि चाहिँ यसकोमा आउँछ है फेरि, त्यही हो, मेरोमा चाहिँ बिहानदेखि आउँदैन गाइस।